अनि कसैले पनि तपाईहरुलाई नराम्रो शब्द युज गरेको छ जस्तो लाग्दैन। म पनि धेरै उहाँहरूकोमा तपाईहरुकोमा जान्छु, चिया खान्छु, तर इज्जतसँगले तपाईहरुसँग बोल्ने हामीले मौका पनि पाएको छौँ। तर यो कुरालाई म भन्न चाहन्छु, हामी सर्वप्रथम त म एउटा कुरा भन्न मन लाग्यो, तपाईहरु चाहिँ फुट्नु भएन, टुट्नु भएन, तपाईहरु एकतामा बाँधिनु पर्यो नि। अनि एकताको एउटा कुरा पो हामीले सुन्नु पर्यो त। तपाईहरु मात्रै टुक्रा भएर 15वटा बोली आयो भने कसको कुरा सुन्नु, कसको कुरा सुन्नु? लु भन्नुहोस् त, मेरो कुरा सही हो कि होइन? लु भन्नुहोस्। तपाईहरुको एउटै आवाज, एउटै आवाज सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस गोलेज्यूकोमा पुग्नु पर्यो नि। एउटाले घर बनाइदेला भन्ला, अर्कोले गाडी किन्देला भन्ला, अर्कोले माइक किन्देला भन्ला, कुन चाहिँ किन्नु लु भन्नुहोस् त। एउटै आवाजमा बोल्नुहोस्। अनि सरकारले, यो सरकार यस्तो सरकार हो, म मन्त्री भएर भनेको होइन, म एमएलए भएर भनेको होइन, आज भोलि म नहुँदा पनि यही कुरा भन्छु, यतिको मुख्यमन्त्री सिक्किममा अब कहिले पनि आउँदैन, लेखिराख्नु पक्का हो। अनि अर्को कुरा भन्न चाहन्छु, आज बिहारी जागरण मञ्चका अध्यक्ष महोदय अनि पेट्रोन साहबले कुरा राख्नुभयो, हामीलाई एउटा भवन चाहिएको छ भनेर। पक्का कुरा हो, राम्रो कुरा हो, यसलाई पोजिटिभली लिनुपर्छ। म बिल्डिङ मिनिस्टर हुँदाखेरि सम्माननीय मुख्यमन्त्री महोदयको आदेशमा 3 करोडको लागतमा एउटा भवन पनि बनिँदैछ है जोरथाङमा, लु हेर्नुहोस् त। अनि मैले धेरै हाम्रो बिहारी दाजुभाइहरूलाई मैले सम्माननीय मुख्यमन्त्री महोदय भेट्दाखेरि मैले देखेको छु, सर मेरो यस्तो छ यस्तो छ भन्दा उहाँले कहिले पनि हुँदैन भन्नुभएको छैन, जहिले पनि हुन्छ र गरिदिनु पनि भएको छ है। र भर्खरै हिजो मात्रै एउटा कागज आएको छ तपाईँहरूकै समुदायबाट, एउटा नानीले फोरेन्सिक पढ्ने भनेर, त्यो कागज पनि सम्माननीय मुख्यमन्त्री महोदयले, म सँगै थिएँ, भाइ मलाई ल्याइदिनु, यो उहाँको काम गरिदिनुपर्छ भन्नुभएको छ। भन्नुको मतलब उहाँले सबैलाई एकै मुष्टमा एउटै नजरले हेर्नु हुँदैछ। त्यसले गर्दा म यो कुरा राख्न चाहन्छु। त्यस्तै प्रकारले यहाँ हाम्रो प्याटर्न साहब, स्वामीनाथ मालिक अनि अन्य तपाईँहरूको समितिले रम्फूमा भेटेर सर हामीलाई छठ पूजाको घाट चाहिएको भन्नु हुँदै थियो, माग्नु मात्रै भएको थियो। इमिडिएट फरेस्ट डिपार्टमेन्टलाई त्यहीँबाट फोन गरेर त्यहीँबाट जमिन पनि दिलाइदिनु भयो। लु उहाँ मान हो कि होइन लु भन्नु। आज यी कुराहरू छन्। त्यसले गर्दा म हजुरहरूलाई यो भन्न चाहन्छु, म लामो समय लिँदिनँ। आज मेरो त्यस्तै कार्यक्रम थियो, भए पनि तपाईँहरूको माया अनि उहिलेदेखि सानैदेखि रम्फू बजारमा हेलमेल भएको कारणले गर्दाखेरि अनि तपाईँहरूकै अध्यक्ष महोदयकोमा म दिउँसो मेरो बाबासँग म सानो हुँदा गएर चिया पनि खाने गर्थेँ, पक्का हो। लु भन्नुहोस् त, अन्त हामी माया गर्दैनौँ तपाईँहरूलाई, गर्छ कि गर्दैनौँ लु भन्नुहोस्। तर एउटा म आज यो मञ्चबाट म फेरि अन्तिममा एउटा कुरा भनेर जान्छु, तपाईँहरूको एकता नै सबैभन्दा ठुलो कुरा हो। यो 5वटा खोलेर 6वटा खोलेर काम हुनेवाला छैन। 6वटा स्वरले त एउटाले रुख माग्ला, एउटाले बाँस माग्ला, एउटाले घर माग्ला, कुन चाहिँ दिनु लु भन्नुहोस् त। एउटै आवाजमा बोल्नुहोस्, एउटा राम्रो माग राख्नुहोस्, दुईटा राम्रो माग राख्नुहोस्। दिने सरकार हो, अवश्य तपाईँहरूको पुरा हुन्छ। र अन्तिममा हामी सबै मिलेर एकजुट भएर सिक्किम बनाउनपट्टि लाग्नुपर्छ है, सिक्किम बनाउनपट्टि लाग्नुपर्छ। कसैको कुरामा सुन्नु हुँदैन, बकवास कुरामा लाग्यो भने हामी कहिले पनि उँभो लाग्दैनौँ, उँधै जोड्छौँ। र तपाईँहरूलाई म एउटा कुरा भन्न चाहन्छु, अगाडि बढेर हेर्नुहोस्, पछि मुडेर नहेर्नुहोस्, यही नै ठुलो तपाईँको शक्ति हो।